यो चाहिँ अस्ति विमान दुर्घटना भएको ठाउँ हो, जुन सूर्य एयरलाइन्स, सौर्य एयरलाइन्सको विमान काठमाडौँबाट पोखरा मर्मतको लागि लिएर जाने क्रममा त्यहाँ माथिबाट तल आएर दुर्घटना भएको थियो। त्यो दुर्घटना भएको यो ठाउँमा अझै पनि भिड जस्ताको तस्तै रहेछ। भिड मतलब हेर्नको लागि आज लगभग एक हप्ता भयो दुर्घटना भएको, अझ पनि मान्छेहरू चाहिँ हेरिरहेका रहेछन्। सम्भवतः त्यहाँभित्रको त्यो डढेको चिजहरू यहाँनिर प्लेन दुर्घटना भएको भनेर देख्दा होला। यो ठाउँमा अहिले पनि हेर्ने मान्छेहरूको त्यत्तिकै भिड छ। सम्भवतः अब बाटोकै छेउमा परिदियो होइन, अनि त्यही भएर पनि मान्छेहरू यसरी हेर्नको लागि लाइन मतलब भिड लागेको होला। बाइकहरू रोकेर टक्क हेर्नेको सङ्ख्या उत्तिकै छ। विमान दुर्घटना यो जुन एयरपोर्टको छेउमा यो बस्ती, यो बस्तीमा अलिकति एक स्टेप यता मात्र त्यो दुर्घटना भएको भए सम्भवतः अझ धेरै क्षति हुन्थ्यो होला। त्यो एयरपोर्टको बाउन्ड्रीभित्रै त्यो प्लेन चाहिँ त्यहीँनिर खसेछ। त्यहाँ एउटा सानो टहरो पनि छ यो ब्लू कलरको। धन्न त्यो त्यहाँबाट रोडभन्दा यता आएको भए त्यहाँनिर यो भेहिकलहरू बनाउने ठाउँ, यो गाडीहरू यो बनाउने ठाउँ त्यही ठाउँमा छ, ग्यारेज छ। यसरी यो अहिलेसम्म पनि यो पार्ट पूर्जाहरू अब यसको कुनै पनि गरिसकेको छैन, जस्ताको तस्तै छ त्यो चिजहरू। अब यो एयरपोर्टको छेउमा जुन बस्ती यो छ, यो बस्तीलाई पनि अहिलेको समयमा चाहिँ एकदम जोखिम पनि छ। अब त्यही होइन, दुर्घटना अलिकति त्यहाँभन्दा यता भएको भए के हुन्थ्यो होला भनेर अहिलेको यो गाउँ समाज नै एकदमै त्रसित भएको अवस्था छ। वास्तवमा एउटा विमान, जुन विमान बिग्रिएको थाहा हुँदा हुँदै बनाउनको लागि भनेर त्यसमा अझ इन्जिनियरहरू समेत बसेर यतिले त धान्छ, पुग्छ पोखरासम्म भनेर बसिएको थियो, अथवा के को लागि अझ परिवारसहित पनि एउटा त फ्यामिली पनि त्यसरी गएको भन्ने कुरा पनि बुझ्यो। यो देखिरहँदाखेरि, यो भइरहँदाखेरि अहिले के बुझ्ने होइन, एउटा पढेको मान्छे, बुझेको मान्छे यहाँ एयरपोर्टमा यहाँनिर एउटा प्लेनको पार्किङ भनेर पनि बनाएको छ, म तपाईँहरूलाई देखाउँछु, जहाँ मर्मत गर्ने कामहरू पनि भइरहेको हुन्छ। यो घरबाट रेगुलर रूपमा हेर्ने क्रममा, मैले हेर्ने क्रममा चाहिँ यहाँनिर यसरी ऊ त्यो परको उसमा चाहिँ एयरपोर्टको पार्किङ भनेर पनि एउटा त्यहाँनिर, अहिले त त्यहाँनिर प्लेनहरू रहन्छ, हेलिकप्टरहरू मात्र आएर छ, नत्र त्यहाँ थुप्रै प्लेनहरू पार्क गरेर त्यहीँनिर मर्मत गरेको देखिन्थ्यो होइन, अहिले चाहिँ त्यो छैन। अब यो अचम्मको कुरा चाहिँ यहाँ मर्मत यही ठाउँमा मर्मत गर्न छोडेर बाहिर गएर मर्मत गर्ने, बाहिर लगेर मर्मत गर्ने भन्ने सोच कतिसम्म ठिक हो होइन, किनकि बिग्रिएको प्लेनमा सबजना बसेर त्यसरी जानु, त्यसरी एउटा यात्रा गर्नु भनेको त एकदमै जोखिमको कुरा हो। यो जोखिम मोलेर पनि धेरैजना यात्रा गर्दाखेरि दुर्घटना भयो। यो दुर्घटना न्यूनीकरणको लागि त सोच्नै पर्ने हो। अलरेडी हाम्रो नेपालको यो डोमेस्टिक प्लेनहरू यहाँ माथि छ, यो डोमेस्टिक प्लेनहरू भए धेरै पुराना प्लेनहरू यहाँ आउँछन् भन्ने जुन कुराहरू आइरहँदाखेरि अलरेडी पुराना प्लेनहरू त्यसमा पनि बिग्रिएको अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा बनाउनको लागि लगिरहँदाखेरि त्यो क्षति हुनु एउटा सामान्य रूपमा पनि लिन सकिन्छ। किन भन्दाखेरि बिग्रेको चिजमा बसिसकेपछि अझ हावामा उड्ने चिज त्यसरी बसिरहँदाखेरि यो दुर्घटना यसरी भयो, धेरै जनधनको क्षति भएको छ। यो होइन, मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छौँ। तर धेरै कुराहरू सोच्नुपर्नेछ। यो एउटा सौर्य एयरलाइन्स होइन, एउटा व्यापारिक रूपमा पनि हो। अब सबै कुरा सरकारलाई मात्र भन्ने भन्दा पनि यो त आफूले पनि बुद्धि विवेकले आफ्नो कम्पनी, आफ्नो कम्पनीका जस्तो त्यत्रो पाइलटदेखि लिएर होइन, म सक्छु, मतलब यो यहाँ एक ठाउँबाट अर्को ठाउँमा पुगिन्छ भन्ने सोचले मात्र यात्रा गरिएको हो अथवा के हो भन्ने कुरा त पक्कै पनि उहाँहरूलाई नै थाहा होला। तर जे भयो एकदमै दुःखद घटना भयो, एकदम नराम्रो घटना भयो। यो अब त्रिशुलीमा गाडी खस्यो, त्यो भेटिएन। अझ यो विवादमा पनि आयो कुराहरू। साधारण गाडीमा यात्रा गर्नेको लागि त्यस्तो केही पनि नसोचेर सरकारले यो अलि पावरवाला, अलि धनी अथवा के भनौँ, यो प्लेनमा चढेको उनीहरूको लागि चाहिँ के के गर्यो भन्ने विवादहरू पनि आइरहेको थियो, न्युजहरूमा हेरिरहेको थिएँ। जे होस्, यो एउटा प्लेन दुर्घटना आफैमा एउटा नराम्रो घटना जुन घट्यो, यसमा साँच्चै यात्रा कसरी गर्ने त? पानी परिरहेको छ, यो अहिले बर्खाको महिना पानी परिरहेको छ, यो समयमा बाई रोडबाट यात्रा गर्दा पनि जोखिमै छ, आकाशबाट यात्रा गर्दाखेरि पनि कतिखेर कहाँनिर के हुन्छ, किनकि सुरक्षित रूपमा यात्रा गर्न सक्ने वातावरण छ त भन्ने एउटा प्रश्न छ। यसरी बाइकहरू आएर टक्क रोकेर पर एयरपोर्टमा जहाँ दुर्घटना भएको टक्क हेर्दै मान्छेहरू, अझ यो अहिले पानी पर्न लागेको अवस्था भएर धेरै भिड कम भयो, नत्र हेर्ने मान्छेहरूको भिड उत्तिकै छ। त्यो एउटा कस्तो ठाउँ होइन, जुन ठाउँमा प्लेन, त्यो आवाज जुन प्लेन दुर्घटना हुँदाखेरि यहाँका मान्छेहरू कसरी त्रसित भएछन्। म त यहाँ घरमा थिइनँ पनि, तर एकदमै त्रसित भएर यहाँको वातावरणै अर्कै थियो त्यो टाइममा। अब तर यो बस्तीमा यो प्लेन नआइपुगेको हुनाले जनधनको क्षति अझ कम भएको यसरी लिन सकिन्छ। जस प्लेन दुर्घटना भएको ठाउँ यो ठ्याक्कै एयरपोर्टको यो बस्ती एकदमै नजिक छ, प्लेन त्यहीँ भइहाल्यो, यो बस्ती यहीँ भइहाल्यो, एकदम नजिक बस्ती। यो जोखिम छ, यसलाई के गरेर यो जोखिम कम गर्न सकिन्छ, यो गर्न सकिन्छ। हस्, मैले आज तपाईँहरूलाई यो ठ्याक्क एयरपोर्टमा यो प्लेनहरूको जुन प्लेन दुर्घटना भएको थियो त्यही चिज यहाँबाट घरबाट कैद भएको दृश्य देखाएँ। यसलाई कुनै पनि अन्यथा नलिनु होला, तर यो विषयमा गम्भीर रूपमा सोच्नु चाहिँ एकदमै आवश्यकता छ। थोत्रा पुराना चिजहरूमा हामी आकाशमा उड्ने चिज जस्तो उसमा पनि हामी सुरक्षित भएनौँ, गन्तव्यमा छिटो पुग्नलाई एउटा खर्च गरेर जाँदाखेरि पनि सुरक्षित नभएको यो अवस्थामा कसरी चाहिँ सुरक्षित हुन सकिन्छ? दिनदिनै बाई बस, जस्तो आज पोखरामा एउटा स्कुल बस दुर्घटना भयो, आमा र छोराको मृत्यु भयो भन्ने कुरा आइरहेछ। जे होस्, सबैले ध्यान चाहिँ दिनु आवश्यकता छ यो विषयमा। हस्, thank you so much जसले भिडियो हेर्नुभयो। एयरपोर्टको दृश्य यहाँबाट देख्न सकिन्छ, प्लेनहरू उडेको मजाले देख्न सकिन्छ। आकाश एकदम कालो निलो भएर आएको छ यो साउन महिनामा। हुन त साउने झरी झरी परिरहन्छ। हस्, thank you so much.